हेलो, हाई, गुड मर्निङ सम्पूर्ण मेरो प्यारो प्यारो साथीहरूलाई, दर्शकहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी घुम्न जाँदैछौँ। कता अरे हामी घुम्न जान लागेको? बेगनास ताल होइन, रूपाकोट। हेर्दै गर्नुहोला, म देखाउँदै जानेछु बिचबिचको हाम्रो एक्टिभिटीहरू, कस्तो हुन्छ यात्रा आजको। हेर्दै गर्नुहोला सिलु अधिकारीको युट्युब च्यानल। ल साथीहरू, अब हामी आज रूपाकोटतिर जाँदैछौँ। त्यहाँ ठुटोबाट पानी निस्केको ठाउँ अनि तालबेसीमा पानीमा रमाइलो गर्नलाई। हावाले गर्दाखेरि बोल्न पनि मिलेको छैन, हेर्नु होला। हामी अमरसिंहबाट हामी अब विजयपुरतिर लाग्ने क्रममा छौँ। यात्रामा के कस्तो रमाइलो हुन्छ म हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। ल साथीहरू, हाम्रो यात्रा चाहिँ कन्टिन्यू छ। अब हामी विजयपुर पुलनिर आइपुग्न लाग्यौँ। हेर्नुहोला हाम्रो पोखरा। अब हाम्रो पोखरा राम्रो पोखरा हो होइन, हजुरहरू पनि घुम्न आयो। विजयपुर पुल आयो आयो आयो। हाम्रो यात्राको क्लिपहरू पनि हामी देखाउनेछौँ तपाईँहरूलाई, हेर्दै गर्नुहोला। सिलु अधिकारीको YouTube channel like, share, subscribe गर्न नबिर्सिनुहोला। अब यतातिर आइएको छ, सायद अब यो बेगनास तालको एरिया हुनुपर्छ होइन, हामीलाई पनि थाहा छैन राम्रोसँग। अब हामी पुग्ने गन्तव्य अझै आइसकेको छैन होला जस्तो लाग्छ मलाई। हेरौँ कहाँसम्म पुगिन्छ, कस्तो हुन्छ, हेर्दै गर्नुहोला। ल हामी अब यहाँ कहाँ?
जमनकुना।
जमनकुना भन्ने ठाउँमा आइपुग्यौँ। हेर्नुहोस् यहाँ कस्तो राम्रो दृश्य, यस्तो शीतलो छ नि आजको दिन। अङ्कल आन्टीहरूले रोज्नु भएको दिन एकदमै शीतलो रमाइलो परेको छ हामीलाई होइन। गर्मीको बेलामा घुम्न पाइएको छ। अब सायद लगभग आइपुग्ने पनि बेला हुन लाग्यो कि जस्तो लाग्छ। करिब करिब 1 घन्टाभन्दा बढी समय लाग्दो रहेछ भनौँ न। यही हामी यहाँ साधनमा आउँदाखेरि पनि कमसेकम त्यति टाइम लाग्दो रहेछ। हजुरहरू पनि आउनु होला। To be continue. यहाँ ताल रहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो सायद रूपा ताल होला जस्तो लाग्छ मलाई। म चाहिँ यता फर्स्ट टाइम आएको छु। यो चाहिँ रूपा ताल होला सायद, जहाँसम्म लाग्छ। रमणीय छ ठाउँ, शीतलो छ। वरिपरि जङ्गल, अघि हामी हिँडेको ठाउँमा ताल होइन। अब यो गर्मीको बेलामा आउनलाई सहज छ। बाटो यस्तो छ, बाटो पनि लगभग राम्रो छ सबै। कुनैमा ढलान, कुनै प्रायः चाहिँ सबै पिच छ, बिचबिचमा ढलान जस्तो छ। एकदमै रमाइलो भइरहेको छ हामीलाई यात्राको क्रममा होइन। बाटो चाहिँ जे होस् लामै छ, दूरी चाहिँ लामै हो भन्नुपर्छ पोखराबाट यता आउँदाखेरि पनि। हाम्रो अङ्कल आन्टी र ज्ञानु अगाडि हुनुहुन्छ स्कुटरमा, हामी चाहिँ पछाडि छौँ। अब फेरि बाटोलाई देख्दाखेरि चाहिँ भिडियो खिचिराखौँ जस्तो महसुस भइरहेको छ मलाई। फेरि हजुरहरूलाई हेर्दाखेरि अत्यास चाहिँ नलागोस् भन्ने चाहन्छु। अब चाहिँ म लगभग गन्तव्यमा पुगेपछि खिच्नेछु, हेर्दै गर्नुहोला। यहाँ एकदमै रमणीय ठाउँ रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। हरियो वन नेपालको धन भन्ने शब्द चाहिँ सार्थक भयो जस्तो लाग्यो मलाई यो ठाउँ देखेर होइन। हाम्रो नेपाल एकदमै सुन्दर छ भन्ने कुरा चाहिँ हामी घुमेपछि मात्रै हामीलाई थाहा हुन्छ। घुम्न पनि जरुरी छ आफ्नो जिन्दगीमा, आफ्नो लागि समय निकालेर घुमेपछि हाम्रो माइन्ड फ्रेस हुन्छ, हामीलाई ठाउँको बारेमा थाहा हुन्छ होइन। हजुरहरू पनि घर बस्नुभन्दा घुम्नलाई पनि जोड दिनु होला कहिलेकाहीँ। हेर्नुहोस् यहाँको फाँट, भागको एउटा जाली रुमाल फुल भरेको छैन, भागको एउटा जाली रुमाल फुल भरेको छैन, के लैजान्छु सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। हे हेबर हेबर सालको पातको टपरी हुने हेबर नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबर नलौ पछि हल्लाइको, तिम्रो माया कति छ कति हेबर नलाउ पछि हल्लाइको। मेरो गीत कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। ल अब हामी आइसकेको गाई बस्तुलाई देख्न सक्नुहुन्छ।
हेलो हेलो, आज चाहिँ एकदम रमाइलो भइरहेछ होइन। यात्रा चाहिँ
एकदम दिन पनि शीतल, यात्रा पनि रमणीय।
अलि लामै भयो, हामीलाई यति लामो छ भने थाहा
हामीलाई चाहिँ अब हाम्रो समयको अभावले गर्दा यात्रा अलि लामो जस्तो देखियो हाम्रो होइन।
एकैतिर रहेछ है। हामीले जहाँ भनेका थियौँ त्यो गन्तव्य, दुईटा गन्तव्य हामीले आँटेको थियौँ होइन, त्यो एउटै यात्रामा हुँदैछ आजको यात्रा।
ल अङ्कल त्यहाँ हुनुहुन्छ। हजुर, आजको यात्रा चाहिँ हाम्रो एकदम रमणीय रमाइलो होइन। अब त्यो सोचेको भन्दा भिन्न किसिमको भएको छ हाम्रो यात्रा। अब हामीले चाहिँ एकदम कहीँ पनि जानु छ भने त्यो लामो समयलाई हामीले राख्नु हुँदो रहेछ, छिटै डिसिजन लिएर चाहिँ हामी जानुपर्ने रहेछ भन्ने कुरो यो यात्राले हामीलाई बताएको छ। त्यही भएर अब हजुरहरू पनि आउनु होला। गाडीमा आउँदा बसमा आउँदा अलि बढी टाइम लाग्छ होइन। अब हामीले साधन लिएर आउँदा त लगभग हामीलाई 1-1.5 घन्टाको अवधि लाग्यो भने हजुरहरू पनि आउनु होला,
हाई
यतातिर यता के आउँदै हुनुहुन्छ उताबाट?
रुपाकोट घुम्नु होला। यताबाट गाई बस्तुहरू भैँसीहरू आउँदै हुनुहुन्छ।
काली भैँसी, काली भैँसी आउँदै।
अब ल ल, अब हाम्रो यात्रा चाहिँ कस्तो हुन्छ हामी अझै पनि निरन्तरता दिनेछौँ।
ल विष्णुलाई कस्तो लागिरहेको छ आजको यात्रा?
मलाई एकदम रमाइलो। 1-1.5 घन्टाको यात्रामा 1 घन्टाको कति घन्टा लाग्यो होला हामीलाई?
यता हाम्रो ज्ञानुलाई पनि देखाउनु है, 1.5 घन्टा जस्तो लाग्यो,
1.5 घन्टा लाग्यो होला, तर यति टाढा होला जस्तो मेरो विचार लागेको थिएन।
लागेकै थिएन त नि है।
मलाई नि लागेको थिएन कि यस्तो विचारै लागेको थिएन।
ल यहाँ हुनुहुन्छ हाम्रो ज्ञानु श्रेष्ठ होइन,
ल हेलो ज्ञानु, कस्तो हुँदैछ आजको यात्रा?
रमाइलो,
हो ल ल ल।
भाउजूहरूसित आउँदा झन् रमाइलो लाग्यो होला होइन।
कस्तो भाउजूहरूसित हिँड्दा कस्तो भइरहेछ ज्ञानु?
एकदम रमाइलो,
हो ल ल। अनि हाम्रो कहाँ जानुभयो हाम्रो सर?
अठाइदिनु अब हाम्रो सर कता जानुभयो? अब अङ्कलको हामीले अहिले कन्टिन्यू गर्नेछौँ होइन।
कता अट्याउने?
हेर्दै गर्नु होला सिलु अधिकारीको युट्युब च्यानल। हामीले यहाँ पूजाको सामग्री पनि किन्यौँ र अब हामी गन्तव्यतर्फ लाग्दैछौँ। कस्तो लागिरहेछ?
एकदम रमाइलो, एकदम राम्रो ठाउँ, शान्त ठाउँ। अब पूजा गर्न जाने।
हेर्दै गर्नुहोला सिल्लु अधिकारीको युट्युब च्यानल। ल यहाँ हाम्रो दिदीहरूको पसल छ। कति भयो यहाँ हजुरहरूले यो पसल राख्नुभएको? भनेपछि आउनुहुन्छ है भक्तजनहरू, विश्वासले त हो नि होइन। हामी पनि त्यही विश्वासले गर्दाखेरि यहाँ दर्शन गर्न आएका छौँ होइन। ल तपाईँको यो पसल चाहिँ अझै राम्रो हुँदै जाओस् होइन, यताको पनि त्यही हो।
फेरि आउँदा भेटौँ न।
फेरि ठाउँ चाहिँ हामी पोखराबाट आउँदा अलि टाढा नै पर्दो रहेछ। ए भैँसीहरू
हाम्रो साइली दिदीको घरतिर त कहिलेकाहीँ यसो मुख मिठो गर्नु पनि पाइन्छ,
भट्टीतिर नि व्यवस्था छ हाम्रो, पूजा गरेर भट्टीतिर छिर्न नि पाइन्छ।
सब चिज पाइन्छ, फलफुल पाइन्छ, फुल
यहाँ पसल सानो भए पनि एकदम।
खाना अर्डर गऱ्यो भने पाइन्छ।
ल हेर्नुहोस् हाम्रो यहाँ चाहिँ यो पसल पनि रहेको छ, टाढा भए पनि कुनै समस्या छैन होइन।
हेलो हेलो, पानी सकेर
होइन यहाँ छ कि बोतल झोलामा।
एउटा त्यहाँ राख्नु, एउटा दुईटा पैसा तिर्नु भएन त धुपको।
ल हामी यहाँ ठुटोबाट पानी निस्केको ठाउँमा आइपुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँको दृश्य हजुरहरूले होइन। यहाँ पानी निस्किरहेको छ निरन्तर रूपमा। पहिला यो सानो थियो, अहिले चाहिँ ठुलो भइसकेको छ होइन। लगभग एउटा सानो ताल बराबर भइसकेको छ यहाँ। हामी पनि अब एउटा आस्था र विश्वास लिएर
भइसकेका छन् भने छन्।
अब हामी नि यहाँ एउटा आस्था र विश्वास लिएर आएका छौँ। यहाँ भगवानको वास रहेको छ, भगवान हुनुहुन्छ यहाँ जलेश्वर महादेव। र अब हामी सानो एउटा सम्झना भगवानलाई गर्नेछौँ, धुप बालेर फुल चढाएर होइन। यहाँ चाहिँ यहाँको पानी खायो भने नबोलेको बच्चाहरू बोल्ने भन्ने एउटा जनविश्वास रहेको छ, त्यसलाई चाहिँ सार्थकता पनि पाएको छ।
भिडियो त बाबा जानु
अब हेरौँ हामीलाई कतिको हुन्छ। यो एउटा हाम्रो एकदमै मनबाटै विश्वास लिएर आएका छौँ हामी पनि।
यहाँ झोला
अब हामीले यहाँको दर्शन पनि गरियो होइन, पूजा पनि गरियो भक्तिभावले। पहिला सानो थियो, अहिले ठुलो भइसकेको छ यहाँ पनि पानीले गर्दाखेरि।
तल यहाँ हाल्दैछु है।
ल अब हामी चाहिँ तालबेसीतिर लाग्दैछौँ पौडी खेल्नलाई। पानीको यो फाइदा उठाउनलाई हेर्दै गर्नुहोला। आमाले जडीबुटी बेच्नुभएको छ आमाले। ल जडीबुटीको पनि व्यवस्था रहेको छ।
सबै लिन आउनु होला, जडीबुटी मिलाएर छ।
के के छ यहाँ जडीबुटी?
गाईखुरे, कम्मरु, फिर्जो, स्याहारीको लहरो, सरको बोक्रो, कालो हर्दो, सबै पखानको कुटेको।
हजुर
अनि मानाको 300को, 600को, 1200को छ।
हजुर।
लिन आउनु, राम्रो छ लोकल जडीबुटीहरू।
ल त नि, ल हामी माथितिर लाग्यौँ अब। ल हाम्रो आन्टीहरू गइसक्नुभयो, म यहाँ तलै छु, बिस्तारै हिँड्दैछु म पनि। हेलो, अर्को गन्तव्य सुरु भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, यतिले गर्दा यो ठाउँको महत्त्व पनि एकदमै धेरै बढेको छ। यहाँ घुम्न आउनेहरूको पनि लगभग क्रम बढ्दो रूपमै छ भनौँ न। हामी पनि अब पोखरामा बसेको मान्छेहरू बल्ल आएका छौँ यहाँ। हेर्नुहोस् राम्रो छ। ल हेर्नुहोस् हाम्रो अङ्कल उहाँ पुग्नुभयो। अङ्कलले पो गर्नुभयो त गतिलो। हेलो विष्णु, कस्तो लाग्दैछ? कस्तो लाग्दैछ? त्यहाँ गएर उफ्रिने धोको पुरा भएन होइन? अँ त नि। ल हेर्नुहोस् हाम्रो अङ्कल त्यस्तो बहावमा धरी जानुभएको छ। ल अब हामी चाहिँ जान सकेला जस्तो मलाई लागेन। ल हेर्नु साथीहरू, कोही सुत्ने कोही उठ्ने, यहाँ एकदम रमाइलो छ। ए एकदम रमाइलो भएको छ साथीहरू हामीलाई यहाँ गर्मीको माहौलमा। ए भगवान्, कोही सुत्ने कोही बस्ने भएको छ यहाँ होइन। साथीहरू हामीले यहाँ एकदमै इन्जोय गरेका छौँ। पानीमा इन्जोय, पानीमा एकदम इन्जोय भएको छ साथीहरू। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला। ल to be continue. Uncle aunty विष्णुहरू भएर तल जाँदैछन्। ल हेर्नुहोस् एकदम रमाइलो इन्जोय भइराखेको छ हामीलाई यो पानीमा। यति शीतलो छ, आज दिन पनि त्यस्तै परेको छ। ल हेर्नु बल्ल बल्ल तल झऱ्यो नि यहाँ पानीको भेलले बगाउला भनेर बिस्तारै बिचरा। ल हेर हामीलाई एकदम रमाइलो, हामीले त इन्जोय गरेर समय गएको नै थाहा पाएनौँ। यहाँ फोटो र भिडियो यस्तो छ यहाँ, यसरी बसेर रमाइलो भइरहेको छ यहाँ। अब हामी पानीमा पौडेर हाम्रो अब यात्रा अगाडि बढ्न लागेको छ। आजको एकदमै रमाइलो भयो यहाँ आएर हामी त्यो पानीमा पौडिँदाखेरि धेरै रमाइलो भयो। हेरिदिनु होला युट्युबमा video, like share subscribe comment गर्न नबिर्सिनु होला। अब हामी यहाँ माझीकुना तल होइन जाने बाटोमा आइसकेका छौँ।
त्यहीमा जानु।
कस्तो लाग्दैछ विष्णुलाई?
हेलो, एकदम रमाइलो।
ल हामी तल झर्दैछौँ झर्दैछौँ झर्दैछौँ। ल हेर्नुहोस् हामी जाँदैछौँ माझीकुनामा। यहाँबाट बेगनासतालको भ्यू एकदमै राम्रो देखिन्छ होला सायद। एकदम रमाइलो भइरहेछ हिँड्ने क्रममा, यात्राको क्रममा हामीलाई पौडी खेल्दाखेरि पनि एकदम रमाइलो भयो अघि। र अब हामी जाँदैछौँ तल। यहाँ खाना खाने ठाउँमा आइपुगेका छौँ। यस्तो राम्रो भ्यू छ नि यहाँ, हेर्नुहोस् त साथीहरू, यति शीतलो, यस्तो राम्रो। ल हेर्नुहोस् बेगनासताल,
धन्यवाद दाई भाउजूलाई राम्रो ठाउँमा घुमाउनु।
हाम्रो प्यारो अङ्कल आन्टी। ल
हाम्रो गाउँमा आइदिएकोमा स्वागत।
लिएर आइदिएकोमा धन्यवाद।
हाम्रो गाउँमा आइदिएकोमा स्वागत।
ल
मेनु हेरेर झ्याप झ्याप अर्डर गरिहाल्नु, अनि बल्ल फोटो सोटो खिचाइन्छ है।
ल हेर्नुहोस् बेगनासताल यस्तो राम्रो छ नि यहाँ।
कोक फेन्टा के खाने हो?
हाम्रो कोल्ड ड्रिङ्क्स पिउने टाइम भयो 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 भयो। चेस गरौँ ल।
त्यहीँ ठिक छ।
ल भिडियो गरिहाल्नु।
ल यहाँको स्पेसल फिस आयो, फिस फ्राई आयो। अब हामी फिस खाएर इन्जोय गर्छौँ।
यो त बिरयानीहरू यो हामी खानु ल।
कस्तो छ फिस ट्राई गरौँ होइन। सबै भिडियो र फोटो खिच्न बिजी हुनुहुन्छ। ल हाम्रो खाजा मोमो आइपुग्यो, अब हामी खान्छौँ, आनन्द लिन्छौँ। कस्तो छ मोमो?
यामी।
एकदम मिठो।
ल ठिक छ। कस्तो छ ज्ञानु मोमो?
मोमो त रसिलो।
रसिलो है, चटनी र मोमो एकदमै मिठो छ। ल यहाँको माछा पनि मिठो थियो। ल हाम्रो फिस बिबिक्यू आयो, फिस बिबिक्यू।
तरकारीहरू राखेको छ।
ल यहाँ खोल्दैछन् ज्ञानुले।
पहिला बाहिर।
छिटै रेडी हुँदो रहेछ है।
टाँसियो के।
ल अब यो खाँदा कस्तो हुन्छ कुन्नि।
दाउरामा पकाएको त्यही माथि त चिर्दै लग्यो, माथि त चिर्दै लग्यो।
फर्काउनु थियो, फर्काउनु मिल्छ कि
तातो
वा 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 वा। ल उता ताना ज्ञानु हो त्यो।
ल यस्तो दामी देखिएको छ नि यो फिस।
आमा यहाँ टाँसियो कि।
हेर्नुहोस् त साथीहरू, खाने भए आउनुहोस् हाम्रो माझीकुना रेस्टुरेन्टमा। ल बेगनास तालको भ्युज हेर्दै इन्जोय गर्नलाई आउनुहोला तपाईँहरू पनि।
हो त्यो टिस्यु।
माछा विशेष छ यहाँ, माछा विशेष। विष्णु माछा
एकदम मिठो छ दिदी माछा। यो चटनी नि एकदम मिठो माछासँग खुवाउने।
भात कस्तो छ अङ्कल?
दाल भात नि घर बुढीले बनायो भने पनि मिठो छ है।
बुढीको आडा बसेर।
बुढीको आडा बसेर पिरो भयो हामीलाई। ल हेर्नुहोस् साथी, हामी यो माझीकुनामा आएर खानासाना खाइसकेपछि ल हेर्नुहोस् यो बेगनास ताल हो। यहाँको भ्यू चाहिँ यस्तो राम्रो छ। ल हेर्नुहोस् त साथीहरू, हजुरहरू पनि आउन सक्नुहुन्छ यो गर्मीको माहौलमा। पोखराको सुन्दर ताल बेगनास ताल यस्तो राम्रो छ। यहाँको सिन, बोटिङ गर्न पनि पाइन्छ। ल हेर्नुहोस्, यहाँ आएका छौँ हेर्नको लागि। बाँध होइन यो? अझ यो बेगनास तालको बाँध हो? ए बेगनास तालको बाँध रहेछ यहाँ। अँ त नि,
मेरो नि भित्र अगाडि हिँड्छु।
हामी घुम्दै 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 बेगनास तालको बाँधनिर आइपुगेका छौँ साथीहरू। हेर्नुहोस् आजको हाम्रो यात्रा यति घुमियो हामी होइन। अब हिँड्दा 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 यहाँ आइपुगियो 5जना भएर। रमणीय छ यहाँ, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो सिन छ। ल हेर्नुहोस् साथीहरू, रे किन हो? ल हेर्नुहोस् ताल कति राम्रो देखिएछ ताल। म एकदमै धेरै पहिला हो कि यहाँ आएको। अँ त नि, यहाँ म जमानामै हो कि एकदम स्कुल पढ्ने बेला आएको थिएँ। अँ एकदम धेरै समयपछिको मेमोरी फर्किए जस्तो भइरहेछ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् बेगनास ताल।
यहाँ सुरुवातै देखेको, सुरुवात सुरुवात यता बिस्तारै अब बल्ल त्यस्तो
अँ त नि, ल अब यही हो हेर्नुहोस् पोखराको।
आज मिति भन गते भन अनि
आज मिति 2083 साल 3 महिना 23 गते।
यहाँ
अँ यहाँ खिचेँ मैले। ल हेर्नुहोस् साथी, यति रमाइलो छ। हामीलाई घामले एकदमै गाह्रो बनाए तापनि हामी यहाँ हेर्नको लागि आएका छौँ। हामी चाहिँ घुमेको घुमै भएका छौँ आज। हाई साथीहरू, आजको हाम्रो यात्रा एकदमै रमाइलो भयो, रमणीय भयो होइन। केही भन्न छ अन्त्यमा?
एकदम रमाइलो भयो। अहिले हामी खाना खाएर एकदम
फोटोसोटो खिचेर टिकटक बनाएर होइन
तालको अवलोकन गर्दै बसेको।
अवलोकन गर्दा एकदमै रमाइलो भयो। अझै फोटो सेसन यहाँ बाँकी नै छ हाम्रो ज्ञानुको र आन्टीको होइन। हेलो, ल अब आउनु होला हजुर। अब जाने हो यहाँ। हजुरहरू नि आउनु होला, घुम्नु होला, खाना खानु होला यहाँ आएर। शान्त रमणीय वातावरणमा अवस्थित छ यो माझीकुना। अब यति भन्दै आजको भिडियो यहीँ अन्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, बाई बाई।